केमा भेटियो
यो? केरामा सर, यो केराउसँग छिटो किरा लाग्ने चिज हो फेरि सर, हेर्नुहोस् होइन।
के हो यो
अनि ऊ चाहिँ हात हाल्दा देखिसकेपछि उहाँले चाहिँ हतार हतार फाल्नुभयो यो फेरि।
यसलाई टेस्ट गर्नुपर्छ सर, यो विषादी रहेछ, यो मुसाको विष जस्तो खोल्नु त
विषय हो जस्तो लाग्छ।
यस्तो छ सर यो होइन।
के हो यो?
यो सेल्फा छ होला,
के हो यो?
त्यो धुलोमा आउने
विष राख्ने हो त त्यस्तोमा?
यो केराउ भित्र रहेछ क्या?
कि तपाईँले कहाँबाट ल्याएको बिल देखाउनु, त्यसलाई डाक्ने होइन भने तपाईँ पर्नुहुन्छ। ल कहाँबाट ल्याउनु भयो देखाउनु त।
तपाईँले किन हतार हतार फाल्नु भयो? तपाईँले त्यहाँ तपाईँले थाहा दिएन भनेदेखि तपाईँले किन हतार हतार फाल्नु? त्यस्तो भनेर हुन्छ?
सरी भनेर हुन्न है हजुर।
जानजानी गरे हो सर, एकदम कन्फिडेन्स।
कसलाई गर्नु हो?
एउटा पोलिथिन ल्याउनु।
विष रहेछ दिदी, केराउभित्र।
केराको यो ढोक्रोभित्र।
कुन ढोक्रोभित्र हो?
यो केराउ, हरियो केराउ हिजो एक बोरा ल्याएको त्यहाँ
कहाँबाट ल्याउनु?
एक एक बोरा पऱ्यो, बिल परेन, त्यतिकै पैसा लिने त्यतिकै
दुई नम्बर काम भइगयो।
एक एक बोरा
सामान आउँछ त।
कहाँबाट पठाएको थाहा छैन सर। अनि
केराउमा बिस भेटियो।
अघि खोलेर हालेको है, हेरेकै छैन। अनि यही छ अरे, त्यो न के हालेर राखेको हो, मैले फालिदिएको, सरले फालिदियो भनेर।
कहाँ फाल्नु भनेको? तपाईँले हतारबाट फालिदिनु भयो कि दिदी?
एक बोरा ल्याएको सर, अनि 30-30 किलोको ल्याउने है सिधै भनेर। अनि उनीहरूले केराउमा किरा भयो भनेर राखेको हो कि
अब उनीहरूले
हेरेर ल्याएन, भित्र राखेर ल्याएको।
त्यही हो, अब भित्र राखेर ल्यायो। अब तपाईँले हो कि उहाँले हो, अब पर्न त पर्ने हो नि त।
मैले राखेको होइन सर।
होइन, तपाईँ नराखे पनि त पर्न त तपाईँ पर्नु पर्ने होइन।
अनि मैले खोलेर हेरेको छैन,
हो, अनि हेर्नु पऱ्यो नि त।
हेर्नुपर्ने हो।
यो त अब यो हामीले विषयलाई देखाउनु पर्ने हुन्छ होइन, किनकि
तपाईँ व्यापारी मान्छेले सामान ल्याउँदा बिल लिनु पऱ्यो नि, मेन कुरो त्यो हो कि तपाईँले सामान एक बोरा ल्याओस्, आधी बोरा ल्याओस्, तपाईँले त बिल लिनु पऱ्यो नि त। तपाईँ आफै व्यापारीले बिल लिँदैन, तपाईँ जनतालाई बिल दिन्छ त? ल के गर्ने त अब? अनि केराउभित्र विष निक्लिरहेको त त्यो कसरी पर्यो के पर्यो, जस्तो थियो त्यस्तै ल्याइदिने।
अबदेखि हेर्छु नि।
अबदेखि भन्ने कुरै हुँदैन तपाईँको।
थाहा छैन सर, अब खाट्टो खनायो है।
उहाँको के के त्यो छ कानुनको रूपमा त्यो सबै उहाँलाई
होइन सर, अब बिहान मात्रै खनाएको झन्।
होइन, त्यस्तो खनायो भन्ने कुरा गर्दै
अरू केहीमा केही छैन सर।
तपाईँ आफैले हाल्नु भएको कि?
साँढे तपाईँ
घरेलुमा आउनु है तपाईँ। घरेलुमा कागजपत्र सबै लिएर आउनु।
यो होइन,
सबै यता हो साढे।
यो हो सर।
होइन, उहाँलाई मात्रै।
तपाईँ मात्रै आउनुहोस् है, घरेलुमा आउनुहोस्। अनि त्यो के कानुन कस्तो प्रोसेसिङ त हजुरले त्यो बनाउनु अनि।
ठिक छ, 1 बजे डाक्दै भयो होला।
ल।
तपाईँहरू पनि 1 बजे घरेलुमा आउनु।
घरेलुमा 1 बजे आउनु। घरेलु।
घरेलु देख्नु भएको छैन भन्ने यहाँ।
सञ्जीवनी स्कुल थाहा छ?
उहाँको सम्पर्क नम्बर
जिल्ला प्रशासन नागरिकता बनाउनु थाहा छ? त्यहीँनिर।
राम्रो एउटा सम्पर्क नम्बर छिट्टै टिप्नु उहाँको।
दिदी यो
हिजो ल्याएको, अस्ति नै पठाएको, हिजो मात्रै खोलेको सर मैले।
दिदी यहाँ सुन्नु न।
कहाँबाट ल्याउनु भएको त?
खै त्यो पनि कहाँबाट ल्याएको भने, कसले पठायो भने थाहा।
कसरी पठायो?
नौतिनको बोरा खोले सत्य।
केराउमा विष निक्लियो
भर्खरबाटै बोरा खोलेको सर, सत्य हो।
उहाँले पठाउने मान्छे को थियो त?
अब एक बोरा पठाएको
त्यसमाथि कहाँबाट ल्याएको भन्ने कुरा त
मैले भर्खर खनाएको सिधो भनेर बिहान खोल्ने हो मिस।
व्यापारीले बिल नदिकन सामान ल्याएपछि सकिन
साँच्चै हो, तर धर्म बिहान चिया खाएको छैन।
दिदी सुन्नु न, त्यो के राख्नु भएको भन्नु त?
चिया खाएको छैन सत्य।
गेडागुडीमा हालेर के हो त्यो राखेको?
अनि त्यो हिजो ल्याएको गेडागुडीभित्र के छ के छ के भर्खर खोलेर खनायो, हेरेन के।
कसले राखेको त त्यो?
अनि उतैबाट राखेर ल्याएको सर।
उतैबाट ल्याएर ल्याएर तपाईँको अनि खोइ त तपाईँले बिलहरू केही ल्याउनु भएको रहेछ, कहाँबाट ल्याएको कसरी प्रुभ हुन्छ त?
बिल त अब पैसा दियो पठायो, च्यातेर पठायो।
लापरवाही कुरा गर्नु भएन नि त व्यापारी जस्तो मान्छे।
के गर्ने? खै बाबु।
उहाँहरू भोलि पर्सि नै आउँछ, दिनका दिन आउँछ, त्यो नबेच्नु, त्यो जहिले नै अब हेर्नुपर्छ।
अब सिलाएर पठाइदिइहाल्छु।
पठाइदिइहाल्छ भन्दा नि यस्तो तपाईँले सामान दिने मान्छेले त कारबाही गर्नुपर्छ।
हस् हस् सर।
यसभित्र विष हालेर पठाउँछ त्यो मान्छेले।
अबदेखि के सबै बिलहरू राख्नु कि
तपाईँले प्रुफिटको लागि त बिल लिनु पर्यो, अनि पो तपाईँले यहाँ किने भने थाहा हुन्छ त।
बिल चाटेको मौला, बिल
तपाईँसँग बिलै नभएपछि तपाईँले अर्कालाई त यसले दियो भनेर पाइँदैन नि।
कहाँबाट आएको चिज भन्नु न तपाईँलाई नि।
चाटेको एक एक बोरा ल्याएँ। यो फेर्दैन। यो बोक्रा नभएको यो त्यो मासको डालो त्यो
बोक्रा नभएको
मास बोक्रा भएको र नभएको
ऊ बाँडा पकाउने त्यो सुन्ने होइन, यो फिर्ता पठाइदिन्छु सर।
ले हाम्रो अनि यो अरू दालहरू पनि हेर्नु, सबै
48 किलो 500।
त्यो त मिक्स हो।